हार्दिक नमन अभिवादन। कार्यक्रम सम्प्रेषणमा यहाँहरू सबैलाई न्यानो स्वागत दुर्गा वनवासीको। मैले सूचनामा अगाडि राखे अनुसार अग्रस्रष्टा दुर्गादेवी नेपालको संस्मरणात्मक कृति बगेको खोला, यसलाई चाहिँ धारावाहिक रूपमा म अडियो वाचन गर्दै जानेछु। यहाँहरूले सुनिदिनुहोला, मन परे लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला, टिका टिप्पणी पनि गरिदिनुहोला। मैले अगाडि सूचनामा पनि भनेको छु, दुर्गादेवी नेपाल साक्षर मात्रै हुनुहुन्छ, धेरै पढे लेखेको होइन, तर प्रतिभा भए इच्छा भए मान्छेलाई केहीले पनि रोक्न सक्दैन भन्ने कुराको एउटा जल्दो बल्दो ज्वलन्त उदाहरण हुनुहुन्छ उहाँ। दुर्गादेवी नेपालको जन्म विक्रम सम्वत 1995 साल असोज महिनाको 16 गते पाँच थरको लिम्बा गाउँमा भएको हो। बुबा पद्मलाल घिमिरे तथा आमा चित्ररेखा घिमिरेकी सबैभन्दा कान्छो सन्तानका रूपमा जन्मनुभएकी दुर्गादेवी घिमिरेको विवाह गणेश प्रसाद शर्मासँग भएको हो। औपचारिक शिक्षाको रूपमा साक्षर मात्रै भएर पनि उहाँको दुईवटा कृतिहरू निस्किसकेका छन्, प्रकाशित भइसकेका छन्। उनैको माया 2071 सालमा यो काव्य विधा रहेको छ र बगेको खोला आत्मकथा 2072 सालमा, र यो बगेको खोलाको सम्पादन अग्रज सर्जक इन्दिरा प्रसाईज्यूले गर्नुभएको छ उहाँको, र यो नयाँ प्रकाशनबाट प्रकाशित भएको छ। गद्दी आरोहण रजत पदक तथा विश्वनारी नेपाली साहित्य पदक जस्ता सम्मानहरूबाट विभूषित भइसक्नुभएकी अग्रज सर्जक दुर्गादेवी नेपालले भारत, अमेरिका लगायत नेपालका विभिन्न ठाउँहरूको भ्रमण गरिसक्नु भएको छ र उहाँको स्थायी ठेगाना भने पाञ्चाली विराटनगर रहेको छ। र उहाँको यस प्रस्तुत कृतिमा बगेको खोलामा जम्मा 59वटा शीर्षकहरू छन् र 333 पृष्ठको छ यो किताब। सरल बगेको सरल भाषा छ। उहाँका पारिवारिक विवरणदेखि लिएर जन्मदेखि लिएर उहाँले जीवनमा भोग्नुभएका विविध घटनाक्रमहरूको सङ्गालो हो यो। र यो अग्रज सर्जक दुर्गादेवी नेपालमा सभक्ति समर्पण गर्दै म उहाँको यो वाचन सुरु गर्छु। सर्वप्रथम त उहाँले लेख्नुभएको यो कृतिको सर्वप्रथम सबैभन्दा पहिला उहाँको लेखकीय र प्रकाशकीय छोडेर म शीर्षक अनुसार जान्छु र यो पहिलो शीर्षकमा छ मेरा पुर्खाको कथा। मेरा पुर्खाको कथा। मलाई मेरा पुर्खाका बारेमा त्यति धेरै थाहा छैन। मैले त मेरा हजुरबुवालाई पनि देख्न पाइनँ, तर मेरा बाआमाले गर्नुभएको कुरा भने सम्झनामा अहिले पनि छ। त्यसैले मेरा बाआमाले भन्नुभए अनुरूप नै मैले मेरा पुर्खाहरूका बारेमा जानकारी पाएकी हुँ। मेरा बा मार्फत मैले मेरा पुर्खाका विषयमा केही कुरा जानेकी थिएँ। यस सन्दर्भमा नामावली नै चाहिँ मलाई मेरा भदा लिम्बाली घिमिरे समाजका अध्यक्ष इटहरी निवासी मेघराज घिमिरेले सहयोग गरेका हुन्। जसअनुसार घिमिरे थर भएका मेरा पुर्खाहरू काश्यप गोत्री हुन्। मेरा पुर्खा उदयनारायण घिमिरे दोलखा जिल्लाको नाम्दुमा बसोबास गर्थे। उदयनारायण घिमिरेले विवाहिता पत्नीलाई नाम्दुमै छोडेर साली लिएर पूर्वतिर लागेछन्। रामेछापको बाबिया खर्क हुँदै उनीहरू पाँचथर जिल्लाको लिम्बा गाविसको लुमाङदिन भन्ने ठाउँमा पुगेछन्। उनीहरूले त्यस बखत आफ्ना गाईबस्तुहरू सँगै लगेछन्। लुमाङदिन पुगेपछि उनीहरूले बास बस्ने ठाउँको खोजी गर्दा भोर्लाका लहराहरू लहराइरहेका ठाउँ भेटे। त्यही भोर्लाकै ठुला ठुला च्याप्टा लहरा पातका ओतमा उनीहरू बसेका थिए। लुमाङदिनमा धेरै वर्ष बसेपछि एक दिन एकजना चुरौटे चुरा बेच्ने मानिसले दोलखाको नाम्दुमा पनि चुरा बेचेको कुरा गरेपछि उदयनारायणले आफ्नी पत्नी र छोराछोरीलाई पनि लुमाङदिन ल्याइदिन अनुरोध गरेछन्। जसअनुसार केही वर्षपछि चुरौटेको साथ लागेर उदयनारायणकी पहिली पत्नी र सन्तानहरू पनि लुमाङदिन आइपुगेछन्।
मेरा पुर्खा उदयनारायण निकै चलाक थिए। उनको नाउँ जोडेर धर्मे भोटेको घिउ उदयनारायणको स्वस्ति भन्ने भनाइ लिम्बामा निकै प्रख्यात थियो। यस भनाइको कथा पनि रोचक छ। तत्कालीन श्री 5 गिरवान युद्ध विक्रम शाह देश दर्शनका लागि धनकुटा गएको समय रहेछ। राजाको दर्शन गर्न भनेर मेरा पुर्खा उदयनारायण पनि धनकुटा पुगेका रहेछन्। बाटामा उनको एकजना धर्मे भोटे भन्नेसँग चिनापर्ची भएको रहेछ। उनीहरू एक आपसमा बातचित गर्दै राजाको प्रतीक्षा गरिरहेका थिए। धर्मेले राजालाई चढाउन भनेर एक ढाकर घिउ ल्याएका रहेछन्। उनी उदयनारायणलाई घिउको ढाकर रुङ्गाएर केही बेरका लागि बाहिर गएका रहेछन्। त्यसै बेला राजाको सवारी भएछ। धर्मेको घिउ रुँगेर बसेका उदयनारायणले राजालाई स्वस्ति गरेछन्। ढाकरको घिउदेखि राजा खुसी भएछन् र के माग्छौ माग भनेछन्। सरकार, मिक्लाजोङ खर्क पाऊ भनेर उदयनारायणले मागेछन्। राजाले पनि ल आजदेखि त्यो खर्क तिम्रो भयो भनेछन्। यसरी धर्मे भोटेको घिउबाट उदयनारायणले आफ्नो काम गराएका रहेछन्। मिक्लाजोङ खर्क घना जङ्गल भएकाले सो लेकमा गाईगोठ राख्न निकै सुविधा हुन्थ्यो। उक्त लेक पछिसम्म पनि उदयनारायणकै सन्तानको अधीनमा थियो। अहिले उक्त मिक्लाजोङ पर्यटकीय स्थलका रूपमा रहेको छ। यसरी लोमाङदिनमा बसेका मेरा पुर्खा उदयनारायणलाई त्यहाँ पुरोहित नपाइएकाले पूजापाठ गर्न कठिन भएछ। त्यसैले उनले सङ्खुवा सभाको तुमलिङ टारबाट रेग्मी थरका एक उपाध्याय ब्राह्मणलाई झिकाएका थिए। ती रेग्मीले लोमाङदिनमा बस्न मन नगरेपछि उनलाई आफ्नै छोरी बिहे गरिदिएर कुटुम्बेली बनाएका थिए। त्यसै गरी उनको थातबासका लागि लिम्बाकै भदौरे खर्क पनि दिएका थिए। अहिलेसम्म पनि तिनै रेग्मीका उत्तराधिकारीहरू घिमिरेका पुरोहित छन्। घिमिरेकी छोरी बिहे गरिएकीले ती रेग्मी खलकमा घिमिरेहरूको बिहेबारी गर्यो भने देउदण्ड लाग्छ भन्ने गरिन्थ्यो। घना जङ्गल भएको लुमाङदिनमा त्यसबेला बाघ भालु लाग्ने गर्थ्यो। तर पनि बडो साहसका साथ जङ्गल फाँडेर मेरा पुर्खाहरू गाईबस्तु र कुकुरहरू पालेर त्यहाँ बसे। त्यस ठाउँमा पछि निकै ठुलो गाउँ र बजार पनि स्थापना भयो। उदयनारायणका 5 भाइ छोरा थिए। उनका जेठा छोरा इन्द्रलाल चाहिँ लुमाङदिनमा नै बसे। माइला प्रेमनारायण सङ्खुवा सभाको मादी मूल खर्क रैकर भन्ने ठाउँमा बसाइ सरे। साइला भास्कर लिम्बाकै खान्द्रुङमा बसोबास गर्न थाले। काइला गङ्गारामको बसोबास लिम्बा टारमा भयो र कान्छा बलभद्र पाँचथरको दुर्बिम्बाको सती खोलामा बस्न थाले। उदयनारायणका 5 भाइ छोरामध्ये गङ्गाराम मेरा जिजुबाजे थिए। गङ्गारामका विश्वनाथ, रामनारायण, डिल्लीराम, लक्ष्मीकान्त र धर्मानन्द गरी 5 भाइ छोरा थिए। ती 5 भाइमध्ये रामनारायण मेरा हजुरबा हुनुहुन्थ्यो। मेरा हजुरबुवाका 3 छोराहरू पद्मलाल, कृष्णलाल र नन्दी केशर हुनुभयो। मेरा काका कृष्णलाल लिम्बाकै भदौरेमा बस्नुहुन्थ्यो भने मेरा कान्छा काका नन्दी केशरको बसोबास लिम्बाकै लामा गाउँमा थियो। मेरा कान्छा काकाकी छोरी कृष्णमाया दिदीको दाहालसँग बिहे भयो। कृष्णमाया दिदीको छोरो रुद्र दाहालले मेरो निकै सोधीखोजी गर्छन्। मेरा बाप पद्मलाल घिमिरेको घर लिम्बा गाउँ विकास समिति 7 नम्बर ओडाको लिम्बा टारमा थियो। त्यसबेला लिम्बामा तिरो तिरेपछि जमिन पाइने भएकाले मेरा पुर्खाहरूले तिरो तिरेर आफूलाई आवश्यक जमिनको बन्दोबस्त लिम्बाटारमा गरे। मेरा जिजुबुबा गङ्गाराम घिमिरेको बसोबास लिम्बाटारमा भयो। उहाँका 5 भाइ छोरामध्ये मेरा हजुरबुबा रामनारायण घिमिरे माइला भए पनि मेरा जिजुबुवाको सेवा गरेर लिम्बाटारको मूल घरमा नै बस्नुभएको थियो। यही क्रममा मेरा बाप पद्मलाल घिमिरे जेठा छोरा भएकाले उहाँ पनि मूल घरमा नै बस्नुभएको थियो। मेरा फुपूहरू पनि थिए भनेको सुनेकी हुँ, तर म निकै पछि जन्मिएकीले मैले कसैलाई देख्न पाइनँ। यो 1 नम्बर शीर्षक अन्तर्गत मेरा पुर्खाको कथा यो मैले आजको बसाइमा वाचन गरेकी छु। यहाँहरूलाई यो वाचन कस्तो लाग्छ अथवा लागिरहेको छ प्रतिक्रिया दिनुहुन फेरि एकपटक मैले अनुरोध गरेँ र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि पुनः अनुरोध गरेँ। र आजको यस बसाइमा यति शीर्षक 1, शीर्षक 1 मैले सकेकी छु र भोलि शीर्षक 2 वाचन गर्नेछु भन्दै यहाँहरू माझबाट आजको बसाइबाट म दुर्गा वनवासी बिदा लिन चाहन्छु। यहाँहरू सबैको समय शुभ रहोस्। शुभ दिन, शुभ पल।